सभामुख महोदय, नेपाल सरकारका माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले ल्याउनु भएको आर्थिक वर्ष 82-83 को बजेटमाथि आफ्ना केही कुराहरू राख्न चाहन्छु। यसपटक फागुन 21 को निर्वाचन भयो। निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक चैतको 19 गते बस्यो। बैठकपछि सरकार गठनहरू भए, गठनपछि नीति तथा कार्यक्रम आयो, बजेट पनि आयो। निर्वाचन जित्दै गर्दा जनताका घर दैलोमा पुगेर गरेका प्रतिबद्धताहरू पुरा गर्ने विषयमा गहिरो पीडा र डर थियो। त्यो बजेट मार्फत सम्बोधन हुने कि नहुने भन्ने थियो। यहीँ बसेर बजेट सुनियो, जिल्लाभरि काभ्रे प्लान्चोकको क सुनिएन भनेर कुराकानी गर्न थाले। त्यही दिन थाहा पाएँ मन्त्रालयगत रातो किताब आउँछ, त्यसपछि हाम्रा बजेटहरू आउनेछन् भनेर प्रतीक्षा गऱ्यौँ। रातो किताब नै आउने क्रम छ र बजेट आइरहँदा यसमा नीति तथा कार्यक्रम बजेटका कुराहरू आउँछन्। मुख्य रूपमा बजेट दुईवटा मनसायले ल्याइन्छ जस्तो लाग्छ, एउटा पुँजीवादी दृष्टिकोणबाट, एउटा समाजवादी दृष्टिकोणबाट। पुँजीवादको व्याख्या त आडम स्मिथ र समाजवादको व्याख्या त कार्ल मार्क्स। हामी आफ्नो कोणबाट यस बजेटलाई हेर्न सक्छौँ। अलि बढी उदार, अलि बढी निजीकरण ढङ्गबाट यो बजेटलाई बुझिए तापनि अन्ततगत सिर्जना हुने रोजगारी हो, शिक्षा क्षेत्रको परिवर्तन हो, स्वास्थ्य क्षेत्रको परिवर्तन हो, जहाँ शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजित भएको छ। यसले हाम्रो समाजवाद उन्मुख राज्य व्यवस्था र त्यहाँ पुग्नको निम्ति पनि मद्दत पुर्याउँछ। अर्को स्वास्थ्य क्षेत्रमा 90% बिमाको कुरा गरिएको छ। बिमाबाट आम नागरिकको स्वास्थ्यमा र हरेक नागरिक स्वास्थ्य उपचार नपाएर मर्न पर्ने परिस्थितिको अन्त्य गर्ने ढङ्गबाट जुन बजेटमा समेटिएको छ, विकसित मुलुकहरूमा पनि हामी पुँजीवादी मुलुक भने तापनि त्यो मुलुकका मालिकले पनि एउटै गाडी चढ्छन्, कामदारले पनि एउटै गाडी चढ्छन्, त्यहाँका मालिक पनि एउटै अपार्टमेन्टमा बस्छन्, कामदार पनि एउटै अपार्टमेन्टमा बस्छन्। जब जीवनस्तर एउटै छ भने एक किसिमको त्यो समाजवाद हो। यसकारण यसभन्दा अगाडि हामीले धेरै बजेटहरूमा चर्का समाजवादी कुराहरू गऱ्यौँ, सोसलिस्ट कुराहरू गऱ्यौँ, सोसलिजमका कुराहरू गऱ्यौँ। यसपटकको बजेट मार्फत यो सरकारले अलि वास्तविक ढङ्गबाट बजेट ल्याइएको हो कि जसकारण आमूल मुलुकका र जनताका परिवर्तन गर्न सक्छ कि भन्ने रहेको छ। अब म केही बजेटमा समावेश भएका कुराहरू पनि गर्न चाहन्छु। जुन आयकर छुट जुन दोब्बर गराइएको छ, यो पनि स्वागतयोग्य कुरा रहेको छ। सँगसँगै शिक्षा क्षेत्रमा मैले भने 288 अर्ब 30 करोड विनियोजन गरिएको छ। हामीले जति नै ठुलो कुरा गरे पनि शैक्षिक क्षेत्रको रूपान्तरण गर्न नसकेसम्म एक ढङ्गको हामीले भन्दै गरेको समाजको समाजवाद प्राप्त गर्न सकिँदैन। यसकारण शब्दमा नगइकन जाने हो भने शब्द त्यो उल्लेख नगए तापनि त्यो किसिमको समावेश भएको छ। र यो सँगसँगै नेपाल टेलिकमको 66% सेयरलाई सरकारको नाममा राखेर बाँकी सेयर बिक्री वितरण गरेर आएको रकमको लगानी गर्ने कुरा जुन गरिएको छ, जुन टेक हब बनाउने र एआई प्रविधिको क्षेत्रमा ठुलो योगदान पुर्याउने भनिएको छ, यसले रोजगारी सिर्जना गर्छ। यसकारण रोजगारी सिर्जना गर्ने कुरा, आय आर्जन बढाउने कुराहरू रहेका छन्। र म मेरो निर्वाचन क्षेत्रको धुलखेल अस्पतालको कुरा बजेटमै समावेश भएको छ, पाँचखालको कुरा समावेश भएको छ, यसकारण पाँचखाल सेजको कुरा समावेश भएको छ। यो त्यस क्षेत्रको म जनप्रतिनिधि भएको कारणले गर्दा बजेटमा यो कुरा समावेश गरिदिनु भएको प्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र न्यूनतम 2 करोडसम्मको प्रारम्भिक पुँजीको विषयमा जुन कुरा छ र 50 युनिटभन्दा माथिको जुन कर छ त्यसको विषयमा चाहिँ थप व्याख्या जरुर छ, जनतालाई मार हुनु पर्नु हुँदैन भन्ने कुरा राख्दै यो बजेट पूर्ण कार्यान्वयनको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।